राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब मैले चाहिँ पछिल्लो भिडियोमा यहाँहरूलाई एउटा शिक्षाको बारेमा चाहिँ केही योगहरूको चर्चा गर्ने सिलसिला हाम्रो चलेको छ र केही दुई तिनवटा योगहरूको बारेमा मैले यहाँहरूलाई भनिसकेको छु। अब आएर कुरा गरौँ यही सिलसिलामा अर्को चौथो नम्बरमा पर्छ बुध योग। अब बुध योग भनेको बुद्धिमान योग हो है। बुध नै बुद्धिका कारक हुन्, वाणीका कारक हुन्। बुध राम्रो छ भनेदेखि यस्ता व्यक्तिको बुद्धि हैन, अब मेमोरी सार्प हुन्छ, बोल्ने शैली राम्रो हुन्छ हैन। अब यदि कसैको गुरु बृहस्पति लग्नमा बसेका छन्, चन्द्रमा गएर केन्द्रमा बसेका छन् र चन्द्रमादेखि द्वितीय भावमा राहु बसेको छ र त्यही राहुदेखि तृतीय भावमा गएर सूर्य र मङ्गल साथै बसेका छन् भनेदेखि चाहिँ यसलाई बुध योग अथवा बुद्धिमान योग भनिन्छ। यस्ता जातकहरू एउटा विषयको मात्रै नभएर धेरै विषयको ज्ञाता हुन्छन् संसारमा र ती सम्पूर्ण विषयबाट चाहिँ उसले चाहिँ निकै राम्रो चाहिँ लाभ उठाउन सक्ने क्षमता पनि उनीहरूमा हुन्छ, जसलाई चाहिँ हामीले बुध योग भनेर भनिएको छ। र पाँचौँ नम्बरमा पर्छ मङ्गल गुरु योग। अब यो मङ्गल र गुरु योग भनेको के हो भनेदेखि गुरु भनेको स्वयं आफैमा हैन, अब बुद्धि अब ज्ञानको कारक हुन् र मङ्गल तर्कको कारक हो। यस्तो स्थितिमा तर्क र ज्ञानको मिश्रण भयो भनेदेखि चाहिँ त्यो एउटा क्रिम बनेर बाहिर निस्कन्छ है। अब यो योग जुनसुकै भावमा बनेको होस्, कुण्डलीका 12वटै भावमा जुनसुकै भावमा बनेको भए तापनि अब यी दुईटै ग्रहले बल त पाएको हुन पर्यो। छैटौँ आठौँ बाह्रमा बनेको भए पनि त्यो मान्छे निश्चित रूपमा बुद्धिमान हुन्छ। केन्द्र त्रिकोणमा जस्तो धेरै उच्च श्रेणीको नभए तापनि ऊ पनि संसारमा पूजनीय नै हुन्छ। अब यहाँ कस्तो हुन्छ भनेदेखि यो मङ्गल गुरु योग जुनसुकै भावमा बने पनि उत्तम शिक्षा दिन्छ र त्यो शिक्षाबाट लाभ कतिको लिने भन्दाखेरि अब लग्नेश बलवान हुन पर्यो हैन, अरू शुभ ग्रहहरूको दृष्टि हुन पर्यो, तर पनि मङ्गल गुरु योग चाहिँ यसलाई चाहिँ शिक्षाको श्रेष्ठ योगको श्रेणीमा हाम्रा चाहिँ ज्योतिषाचार्यहरूले मानेका छन्। अब हामीले यहाँ जान्नुपर्ने कुरा के छ भनेदेखि पञ्चम भाव, पञ्चम भावको मालिक बुध, बृहस्पति हैन, लग्न भाव र लग्नको मालिकमा जति आपसमा चाहिँ सम्बन्धको प्रगाढता होला, यिनको सम्बन्ध जति राम्रो होला त्यस्ता व्यक्तिको शिक्षा पनि त्यति नै राम्रो भएर जाने हो। अर्को कुरा, लग्नेश र पञ्चमेशको सम्बन्धले व्यक्ति बुद्धिमान हुन्छ, निश्चित रूपमा बुद्धिमान हुन्छ र व्यावहारिक बुद्धि पनि धेरै हुन्छ यस्ता व्यक्तिको। यसै गरेर द्वितीय र चतुर्थेशको युति बनेको छ अथवा परस्पर दृष्टि सम्बन्ध बनेको छ अथवा घर साटासाट राशि परिवर्तन गरेर बसेका छन् भने पनि यस्ता व्यक्तिको शिक्षाले व्यवसायमा चाहिँ राम्रो लाभ दिलाउने हुन्छन्। व्यवसायको लागि चाहिँ उत्तम फलदायी शिक्षा भनेर मानिएको छ। राधे राधे।